अमेरिकाले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको अनुदान अन्तर्गत खरिद र कार्यालय सञ्चालन सम्बन्धी कार्य गर्न नेपाललाई अनुमति दिएको छ। अनुदान कार्यान्वयन गर्ने निकाय मिलेनियम च्यालेन्ज एकाउन्ट एमसीए नेपालले शुक्रबार आफ्नो वेबसाइट मार्फत खरिद कार्य र कार्यालय सञ्चालन सम्बन्धी कार्य गर्न एमसीसीबाट अनुमति प्राप्त भएको जानकारी दिएको हो। शुक्रबार नै एमसीए नेपालको बोर्ड बैठक समेत बसेको थियो। यद्यपि त्यसको निर्णय भने सार्वजनिक भइसकेको छैन। एमसीसीले गत 2 फागुन अर्थात् 14 फेब्रुअरीमा इमेल मार्फत अनुदान स्थगित भएको जानकारी दिएको थियो। गत 20 जनवरीमा अमेरिकी राष्ट्रपतिको पदभार सम्हालेका डोनाल्ड ट्रम्पले शपथ गरे लगत्तै अमेरिकाका सबै सहायता 90 दिनका लागि स्थगित गर्ने गरी कार्यकारी आदेश जारी गरेका थिए। त्यस लगत्तै नेपाल आउने अमेरिकी सहायता स्थगित भएको भए पनि एमसीसीको अनुदानले भने निरन्तरता नै पाएको थियो। तर 14 फेब्रुअरीमा एमसीसीले इमेल मार्फत 20 जनवरीको कार्यकारी आदेश अनुसार नै यो अनुदान पनि स्थगित गरिएको जानकारी दिएको थियो। तर अहिले खरिद र कार्यालय सञ्चालन सम्बन्धी काम गर्न एमसीसीबाट स्वीकृति आएको एमसीए नेपालले जानकारी दिएको छ। अमेरिकाले नेपाललाई दिने एमसीसी अनुदान निरन्तरता दिने वा रोक्ने भन्ने विषयमा यसको प्रभावबारे समीक्षा गरिरहेको छ। तर पछिल्लो स्वीकृतिले समीक्षापछि आउन सक्ने निर्णयलाई सङ्केत नगर्ने एमसीए नेपालले बताएको छ। नयाँ स्वीकृति अनुसार एमसीए नेपालले आवश्यक टेन्डर आह्वान र कार्यालय सञ्चालन सम्बन्धी काम गर्न सक्नेछ।